Can't win unless you learn how to lose. नमस्कार दर्शकबिन, हेल्थ टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्पोर्ट्स फर हेल्थमा यहाँहरूलाई स्वागत छ। म स्मित शाह। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी विभिन्न खेलकुदको बारेमा सम्बन्धित खेलाडी, सम्बन्धित प्रशिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ र उक्त खेलको बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। जानकारी दिने क्रममा आज हामी त्रिपुरेश्वरमा आइपुगेका छौँ, जहाँ साउथ एसियन गेमलाई लक्षित गर्दै उसुको बन्द प्रशिक्षण धमाधम सुरु भइरहेको छ। उसुको प्रशिक्षण के कस्तो हिसाबले चलिरहेको छ भन्ने विषयमा जानकारी दिन मेरो साथमा यसै प्रशिक्षणका मुख्य प्रशिक्षक हुनुहुन्छ। तर त्योभन्दा अगाडि यसै विषयबारे तयार पारिएको एक रिपोर्ट यहाँहरूका लागि। नेपालमा आयोजना हुन लागिरहेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि उसु खेलाडीहरूले गत असारदेखि त्रिपुरेश्वर स्थित सेमिक कभर्ड हलमा तयारी गरिरहेका छन्। असारदेखि सुरु भएको बन्द प्रशिक्षणमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका विजेता र उपविजेता गरी 44 खेलाडीहरूले सागको लागि तयारी गरिरहेका छन्। अमर थिङ मुख्य प्रशिक्षकको रूपमा रहेका छन्। अभ्यासका लागि पर्याप्त ठाउँ नहुँदा खेलाडीहरूले एक पटक अभ्यास गरिसकेपछि अर्को पटक अभ्यास गर्न पालो कुर्नुपर्ने बाध्यता रहेको र अभ्यासमा पनि असर परेको खेलाडीहरूले गुनासो गरेका छन्। अभ्यास गर्ने ठाउँको अभाव हुँदा पनि खेलाडीहरूको मेहनतमा भने कुनै कमी आएको छैन। झन खेलाडीहरू राष्ट्रलाई स्वर्ण पदक दिन चाहन्छन् र प्रशिक्षण राम्रो पाएका कारण स्वर्ण पदक जित्न सक्ने खेलाडीहरूले दावी गरेका छन्।
सबैलाई गोल्ड मेडल चाहिन्छ हैन, सबैलाई चाहिँ लाइक आश हुन्छ म गोल्ड मेडल ल्याउँछु भनेर। हामी हाम्रो उसु प्लेयरहरूको नि एउटा हुन्छ नि, एउटा आश छ गोल्ड मेडलको सबैको।
नेपालले भारत, माल्दिभ्स, भुटान, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। भारतलाई नेपालको बलियो प्रतिद्वन्द्वीको रूपमा हेरिएको छ। भारतसँग प्रतिस्पर्धा गर्न खेलाडीहरू तयारी अवस्थामा छन् र प्रशिक्षक राम्रो पाएकाले खेलाडीहरूको आत्मविश्वास पनि बढेको छ।
टफ चाहिँ हाम्रो इन्डिया नै छ, अलिकति टफ होइन। अब साफ कन्ट्रीमै अलिकति डेभलप कन्ट्री चाहिँ इन्डिया नै हो, तर अलिकति हामीलाई टफ चाहिँ इन्डियासँगै हुन्छ। हामी प्रिपेयर छौँ। अब अरूभन्दा नि गुरु हाम्रो राम्रो पाएको छौँ अहिले यसपालि होइन। गुरुहरू कोचेसहरू एकदम राम्रो छ र खानाहरूमा पनि एकदम कन्ट्रोल भएको कारणले न्युट्रिसन पनि राम्रै पाइरहेको छौँ। त्यसको कारणले पहिलाभन्दा चाहिँ एकदमै बेस्ट दिने चाहिँ हाम्रो छ, सबैजनाको हाम्रो ऊ छ र हाम्रो आत्मविश्वास पनि अलिक पहिलाभन्दा एकदमै बढेको छ। नेपालमा नै हुन लागेको कारणले अझै बढी चाहिँ हामी होपफुल छौँ, जित्छौँ भनेर।
डिसेम्बर 1 देखि 10 सम्म नेपालमै आयोजना हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली खेलाडीहरूले दिनरात अभ्यास गरिरहेका छन्। मुख्य प्रशिक्षक अमर थिङले यसपटकको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा कम्तीमा पनि आधा दर्जन स्वर्ण जित्ने लक्ष्य बनाएको बताएका छन्। रिपोर्टपछि फेरि पनि स्वागत छ दर्शकबिन कार्यक्रम स्पोर्ट्स फर हेल्थमा। अबको क्रममा उसुको ट्रेनिङ के कस्तो हिसाबले चलिरहेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि मेरो साथमा यसै ट्रेनिङका मुख्य प्रशिक्षक अमर थिङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै।
जस्तो हालै चाहिँ यहाँ साउथ एसियन गेमको ट्रेनिङमा व्यस्त हुनुहुन्छ होइन? ट्रेनिङ कहिलेबाट सुरु भयो, कसरी चलिरहेको छ ट्रेनिङ?
ट्रेनिङ चाहिँ हाम्रो त्यो अहिले सार्क गेमको मध्यनजर राखेर 8औं राष्ट्रिय गेमबाट छनौट भएकोदेखि असारदेखि नै हामीले डाइट ट्रेनिङ र अनि अहिले आएर चाहिँ तपाईँको क्याम्प ट्रेनिङमा व्यस्त भएर ट्रेनिङ भइरहेछ।
हजुर, जस्तो यो ट्रेनिङ गर्ने ठाउँ अभाव भएको कारणले खेलाडीहरूले एकचोटि ट्रेनिङ गरिसकेपछि अर्कोचोटि ट्रेनिङको लागि पालो कुर्नुपर्ने अवस्था छ भन्ने हामीले सुन्नमा आएको छ होइन? कतिको सत्यता छ यसमा?
त्यो चाहिँ भएको कुरा हो, त्यो चाहिँ सत्य कुरो हो। पहिला त्यस्तो थिएँ, अहिले चाहिँ हल्का हामीले आफू आफै नै म्यानेज गरेर गर्नुपर्ने त माथिबाट र परिषदबाट र सङ्घले गर्नुपर्ने चिज हो, तर ठिकै छ। त्यसको अङ्ग हामी भएको हिसाबले हामी पनि आफ्नो खेलको लागि चाहिँ माथि पुऱ्याउनको लागि चाहिँ हामीले आफै आफै म्यानेज गरेर अहिले भइरहेछ।
हजुर, यो ट्रेनिङको अभाव, यो ट्रेनिङ गर्ने क्रममा यो ठाउँको अभाव चाहिँ कसरी हुन गयो? अब ट्रेनिङ गर्ने भनिसकेपछि यहाँहरूले प्रपर ठाउँ हेरेर होइन, यतिजना खेलाडीलाई चाहिँ यो ठाउँ उपयुक्त हुनसक्छ भन्ने हिसाबले त्यसरी पनि ट्रेनिङ गराउन सक्नुहुन्थ्यो होइन?
त्यो हुन्थ्यो, तर कस्तो भने हामीलाई आफ्नै पर्सनल हल नभएको कारणले गर्दा र अहिले मौसमी कारणले गर्दाखेरि पनि अब गर्ने ठाउँ छैन। आफ्नो कराते ताइक्वान्डोको जस्तो आफ्नै निजी हल हुनुपर्ने हाम्रो त्यस्तो छैन। तर हाम्रो बाध्यता भएर हामीले यो सेमी कभर्ड हलमा पनि जस्तो तसो गरेर म्यानेज गरेर चलाएर ट्रेनिङ गरिरहेछ।
यो भइरहेको प्रशिक्षणमा चाहिँ 44जना खेलाडीहरू सहभागिता हुनुहुन्छ होइन? उहाँहरूलाई चाहिँ कसरी छनौट गर्नुभयो यो बन्द प्रशिक्षणको लागि?
यो 44जनाको चाहिँ कसरी भयो भने तपाईँको जुन 8औं राष्ट्रिय गेमबाट छनौट भएर गोल्ड मेडल र सिल्भर मेडललाई मात्र छानेर हामी क्याम्प ट्रेनिङ राखेका छौँ। अब त्यसको पश्चात लास्टमा हामीले यो आउने 15 गते भित्रमा परिषदले छनौट पुरो गरिदिनु भन्नु निर्देशन अनुसारले हामीले शनिबार 14 गते चाहिँ फाइनल 44 जनाको सेलेक्सन हुँदैछन्। अनि त्यसपछि हामीले 22 जना चाहिँ होटल क्याम्प राखेर चाइना ट्रेनिङ लाने तर्खरमा छ। 22 जना आउट हुन्छ।
हजुर, अब यस्तो अब 22 जना चाहिँ फाइनल सेलेक्सनमा जाँदै हुनुहुन्छ, फाइनल गेम नै उहाँहरूले खेल्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के को आधारमा चाहिँ सेलेक्ट गर्दै हुनुहुन्छ?
अब उनीहरूको नतिजाले फाइटिङ कम्बिनेसनले अब फर्स्ट सेकेन्ड टुर्नामेन्ट त आज त फाइटिङ गर्नुपर्छ, सेलेक्सन हुन्छ होइन। दुइटै जित्छ भने त छैन, एउटा हार हुन्छ एउटा जित हुन्छ होइन। त्यो अब हार्नेलाई बिदाइ हुन्छ, जित्नेलाई ट्रेनिङको भरपुर हुन्छ उहाँहरू। अनि पछि चाइना ट्रेनिङ जान्छ 3 महिनाको लागि।
जस्तो अब अलरेडी इस्टाब्लिस खेलाडीहरूलाई मात्र अवसर दिनुहुन्छ या नयाँ खेलाडीहरूलाई पनि समावेश गराउन भन्ने हिसाबले नयाँ खेलाडीलाई पनि लाँदै हुनुहुन्छ फाइनल गेममा?
त्यो मिल्दैन। त्यो नयाँ खेलाडीसँग अहिले जुन क्याम्पमा बसिसकेपछि त्यसलाई मात्रै सेलेक्सन गर्ने हो। अब नयाँ खेलाडी लानु पाउँछ भने त अब मन्त्रीको पर्स आउला, मेरो मान्छे लानु त्यो मिल्दैन, मैले बुझ्छु,
भन्न खोजेको बन्द प्रशिक्षणमा पनि नयाँ खेलाडीहरूलाई समावेश गर्नुभएको छैन
मिल्दैन, मिल्दैन।
भनेपछि जतिजना अहिले 22 जना
जति जति छ राष्ट्रिय खेलकुद परिषदले जुन आयोजना गरेको राष्ट्रिय गेम, 8औँ राष्ट्रिय गेमको मध्यनजर फर्स्ट सेकेन्डलाई मात्र राख्ने भनेपछि उहाँहरू बाहेक अरू थर्ड पर्सन मिल्दैन, राख्न मिल्दैन, नियमले पनि मिल्दैन। अनि एक बरु प्र्याक्टिसमा आउनु मिल्छ, तर जुन एक्जाम हुन्छ नि हाम्रो एक्जाममा त्यहाँ चाहिँ हाल्नु मिल्दैन।
जस्तो अब यो ट्रेनिङको क्रममा होइन खेलाडीहरूलाई धेरै कुराको आवश्यकता हुनसक्छ, भनौँ न उनीहरूलाई चाहिँ खेल्दाखेरि चाहिने सामग्रीहरू होइन, प्र्याक्टिस गर्दाखेरि जस्तै अब डाइटको पनि आवश्यकता हुनसक्छ होइन, यो कुरालाई चाहिँ सम्बन्धित निकायले कसरी हेरिरहेको छ?
पहिला पहिला चाहिँ डाइटको पनि खेलाडीहरूलाई भित्र ट्रेनिङ गर्दा न्युट्रिसन पुग्दैन थिए, यताउता मेडिकल यताउता के को अभाव गर्दा पनि गाह्रो थिए। अहिले चाहिँ यो होटल क्याम्प बसेदेखि चाहिँ अहिले परिषदले पुरा उपलब्ध गराइदिएका छन्, गर्नु चाहिँ सबैजना पुग्ने गरी गरिदिएका छन्, डाइट पनि पुगेका छन्, खाना बस्न पनि सुविधा दिएका छ।
जस्तो असारबाट यसको प्रशिक्षण सुरु भइसकेको छ होइन, खेलाडीहरूले चाहिँ कतिको मेहनत गरिरहेका छन्?
पहिलाको भन्दा दोब्बर तेब्बर मेहनत भइरहेछन्, तर विगतमा मभन्दा पहिलाको कार्यकालमा चाहिँ अब त्यस्तै भयो होला यताउता। अहिले चाहिँ मेरो कार्यकाल आएकोदेखि सबै खेलाडीहरू चाहिँ सम्पूर्ण ट्रेनिङ राम्रो। हाम्रो प्रशिक्षक पनि तपाईँको अन्तर्राष्ट्रिय कोच लाइसेन्स प्राप्त भएको कोचहरू, नेपाली कोचहरू राखेका छन् होइन। अनि अन्तर्राष्ट्रिय निर्णायकबाट पनि त्यो जुन हुन्छ त्यो राखेका छन्। अनि हामीले फिजिकल सम्बन्धी मेडिसिन सम्बन्धी जाने कोचहरू पनि समावेश गरेका छ। त्यसले गर्दा अहिले खेलाडीको खेल चाहिँ उच्च स्तर बढिरहेछ।
हजुरले यो पालिको साग गेमबाट चाहिँ होइन कुन कुन खेलाडीबाट चाहिँ गोल्ड मेडलको आश राख्नुभएको छ एउटा प्रशिक्षकको हिसाबले?
मैले भन्नुपर्दा अब नाम त तोक्नु हुँदैन, हो किन भन्दा यो फलाना जित्छु अनि यति अब हामीले अहिलेसम्ममा कस्तो छ भने हाम्रो गोल्डको भने एउटा बाहेक आएको छैन, तर हाम्रो होस्ट कन्ट्रीमा हुने नै भएपछि त्यसको लागि हामीले चाहिँ रच्ने गर्नुको लागि बाध्यता टाउको टेकेर नाक टेकेर पनि आफ्नो होस्ट उसमा हुन लागेको ठाउँमा हामीले कम्तीमा 5वटा 6वटा चाहिँ आश गरिसकेको छ।
हजुर, भनौँ न नाम भन्न नमिले पनि यतिजना खेलाडीहरूले चाहिँ हजुरको नजरमा एउटा नेपालले इतिहास रच्ने अवसर पनि हुनसक्छ।
गोल्ड मेडलको 5वटादेखि 6वटासम्म चाहिँ हामीले ल्याएर छाड्छौँ। तर हामीलाई टक्कर लिने भने हाम्रो प्रतिद्वन्द्वी भनेको इन्डिया, त्यही एउटा मात्र हो।
हजुर हजुर,
त्यो इन्डियालाई पनि अब हामीले राम्रोसँग मेहनत ट्रेनिङ चाइनिजहरू ल्याएर पर्याप्त ट्रेनिङ मा समावेश गराइदिए भए यस होइन, त्योभन्दा पनि हामीले बढी इन्डियालाई पनि हामीले पछार्न सक्छौँ। किनभने इन्डिया पनि हामीसँगबाट सिकेर गएको हो। उहाँहरूको म्यानेजमेन्ट राम्रो, हाम्रो म्यानेजमेन्ट नेपालको यस्तै त हो नि, त्यो कारणले भएको हो कि खस्कियो।
जस्तो इन्डियालाई बलियो प्रतिद्वन्द्वीको रूपमा हेरिरहनु भएको छ होइन, अब इन्डिया हामीभन्दा चाहिँ के कुरामा चाहिँ अब्बल छ, हामी चाहिँ इन्डियाभन्दा के कुरामा चाहिँ कमजोर छौँ, भनौँ न एउटा नेपालले सुधार्नुपर्ने पक्ष इन्डियाको अगाडि खेल्नु पर्दाखेरि?
त्यही मैले भन्दैछु कि इन्डियाको अगाडि हामी माथि पुग्नुको लागि फेरि इन्डियाको गभर्मेन्टले उहाँहरूको खेलाडी, उहाँहरूको फाइनेन्सले, उनीहरूको खेलकुद मन्त्रालय अथवा कुनै संस्थाबाट उनीहरूलाई पर्याप्त ट्रेनिङ स्पोन्सर हुन्छ। हाम्रो सिर्फ ताक्नुपर्ने परिषदको मात्र ताक्ने हो। परिषदले दियो भने पुग्छ, नभए पुग्दैन। जे जस्तो गर्छ हाम्रो खेलाडीले आफ्नो दाल भात खाएर पनि ट्रेनिङ गर्छ, राज्यको लागि भने लडिरहेछन्। तर भन्नुपर्दा चाहिँ तपाईँको इन्डियाको जस्तै एक वर्ष 1.5 वर्ष चाइना ट्रेनिङ पठाएको भए यस्तो जुन अफिसियल गेमहरू आउँदाखेरि हाम्रो नेपाललाई पनि खेलाडीहरूलाई पनि त्यसै पठाइदिएको भए हामी पनि पहिला जति 2000मा हामी
त्योभन्दा राम्रो रिजल्ट आउन सक्थ्यो।
2000मा हामीले जति पनि 22वटा गोल्ड ल्याएको थियौँ, त्यसकै स्थान बढाउँदै जानु सक्थ्यौँ। अहिले खस्केर आएर हामी फर्स्ट लेभलमा थियौँ होइन, अहिले सेकेन्ड लेभलमा आइरहेछ। इन्डिया फर्स्टमा छ।
जस्तो भर्खर यहाँले भन्नुभयो चाइना ट्रेनिङको लागि जाँदैछौँ भन्नुभयो होइन, कहिले जाँदै हुनुहुन्छ? फाइनल सेलेक्सन भइसकेपछि होइन, जो फाइनल प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूलाई लगेर जाँदै हुनुहुन्छ या बन्द प्रशिक्षणमा रहेका 44 खेलाडीलाई नै लिएर जाँदै हुनुहुन्छ?
होइन, 44 यही फाइनललाई 22 जना हाम्रो जुन हुन्छ नि, अब त्यो इभेन्ट अनुसारले हाम्रो कोटा चुनेको हुन्छ। 22वटा अल कन्ट्री 7 कन्ट्रीबाट 22वटै कोटा आउँछ, त्यसलाई मात्रै हामी लाने हो, यो 44 जना लाँदैन।
जस्तो अब अरू अरू गेमहरूको कम्पेरिजनमा अरू अरूको गेमको बारेमा भन्नुपर्दाखेरि उहाँहरूले प्रशिक्षण अलि अगाडिदेखि नै थालिराख्नु भएको छ होइन, उसुले अलि पछाडिबाट थालेको हो कि के हो?
अलिकति ढिलो भएको छ, किनभने हाम्रो म्यानेजमेन्ट अलिकति कमजोरी भएको हिसाबले अरू 1-2 हप्ताको मात्र फरक हो, तर हामीले त्यसमा म्यानेज गरेर हामीले सबै चलाएर राम्रो गरिदिएका छन् खेलाडीहरूको लागि, त्यसमा केही फरक परेको छैन।
जस्तो अब यो पालिको साग गेमबाट चाहिँ समग्र रूपमा होइन, यो पालिको प्रतियोगितामा चाहिँ यहाँले के कुराको अपेक्षा राख्नुभएको छ भनौँ न समग्र रूपमा?
अब के को अपेक्षा राख्नु भने हामीले त मेन कुरो नै गोल्डको टार्गेट होइन। राज्यलाई अब अरू गेमले भन्दा जसो पनि अहम हुन्छ नि त, अरू गेमले भन्दा हाम्रो गेमले चाहिँ पहिलो पर्याप्त मेडल आओस् र पहिलो टच मेडल हाम्रै होस्। पहिला गुवाहाटीमा भएको जस्तै, शिलोङ उसमा भएको जस्तै, अब अरू वर्ल्ड च्याम्पियनसिपमा भएको जस्तै त्यस्तो सुन्नु पाओस्, त्यति गर्व हुन्छ देशको लागि भन्ने मात्र।
जस्तो हजुर अहिले हालै चाहिँ मुख्य प्रशिक्षकको रूपमा हुनुहुन्छ होइन, जुन हजुरले यहाँ प्रशिक्षण गराइरहनु भएको छ खेलाडीहरूलाई, हजुरले दिने प्रशिक्षण नै पर्याप्त छ या हजुरले पनि अन्त कतै बाहिर गएर सिकेर आएर अझ खेलाडीहरूलाई प्रशिक्षण दिनुपर्ने अवस्था छ?
त्यो पर्दैन। हामी कस्तो भने म पनि चाइनामै ट्रेनिङ गरेर आएको हो र सिङ्गापुरबाट नै कोच ट्रेनिङको लाइसेन्स लिएर आएको थिएँ। त्यो अनुसारले उहाँहरूले कस्तो कस्तो गर्छन् त्यो अनुसारले हामीले पनि त्यही त हो नि। अब हाम्रो पनि टिचरले पढाएर एसएलसीको पास गरेर आएर होइन हामी कलेज पढ्छौँ नि, त्यस्तै गर्ने हो। तर हामीले सक्दो बाहिरबाट ल्याएर अर्को मलाई सपोर्टर चाहिन्छ भने मैले चाइना कोच ल्याइदिएको भए हामीलाई एकदम राम्रो हुन्थ्यो क्या, त्योभन्दा बेटर हुन्थ्यो। किनभने हामीले उसुको लागि चाहिँ यो साफको लागि मेडल चाहिँ दह्रो बेहोर्न सक्थ्यौँ।
जस्तो एउटा खेलाडी राम्रो हुनुमा होइन एउटा प्रशिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ या खेलाडी स्वयंकै भूमिका महत्त्वपूर्ण हुन्छ?
यसमा चाहिँ के हुन्छ भने तपाईँको गुरुको फर्स्ट अनुशासन हुनैपर्छ, तर गुरुले सिकाउँदा जुन खेल्ने विद्यार्थी हुन्छ प्रशिक्षार्थीको हाम्रोभन्दा चौगुना चाहिँ डिसिप्लिन हुनुपर्छ,
तर उसले राम्रो एउटा प्रशिक्षक चाहिँ पाउनु पर्यो।
पाउनु पर्यो। तर प्रशिक्षक र खेलाडीको चाहिँ समन्वय पनि मिल्न सक्नुपर्छ। तर एकअर्काले यो गुरु राम्रो छैन, यो गुरु राम्रो छ भने त्यो खेलाडी चाहिँ मेन खेलाडी त्यो खेलाडी नै हुँदैन कि। जो कोच भयो भने क्वालिफाइड भएपछि नेपाल सरकारको जागिर खाएर त्यो क्वालिफाइड भएपछि ऊ क्वालिफाइडै हो क्या, नराम्रो क्वालिफाइड ठान्नै पर्छ विद्यार्थीले चाहिँ कोचलाई होइन। अब एउटा विद्यार्थीले मास्टर स्कुलमा हेडमास्टरलाई अझ प्रोफेसरलाई मानेन भने कलेजमा अनि त्यो विद्यार्थी त राम्रो स्ट्यान्डमा हिँड्दैन नि त। हो त्यस्तै आउँदैन, किनभने उहाँहरूलाई त हामीले सक्दो ट्रेनिङ गराएर यताउता गरेपछि उसले पनि अलिकति बुझ्नुपर्छ, आफ्नो स्ट्यान्डमा बस्नु सक्नुपर्छ, डिसिप्लिनमा होइन अडेर बस्न सक्नुपर्छ।
राम्रो रिजल्ट पनि आउँदैन।
तर म चाहिँ के भन्छु, दुईजनाको समन्वय पनि मिल्नुपर्छ।
जस्तो हजुर यो हुसुमा लाग्नुभएको कति भयो?
उसोमा लागेको अहिले म 30-35 वर्ष जति भइसक्यो।
जस्तो अब यो हुसु सङ्घ चाहिँ कहिले इस्टाब्लिस भएको थियो नेपालमा?
उसु सङ्घ तपाईँको 2046 सालदेखि नै भएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो म कस्तो भने म सङ्घतिर अब त हामीलाई चाहिँ कस्तो के भने हामी खेलाडीलाई कसरी उपलब्ध गराउने होइन, अब हामी प्रशिक्षकले खेलाडी कसरी उत्पादन गर्ने, देशको लागि कसरी गराउने त्यो तर्कमा लाग्छ। सँगसँगै हामी त्यति कन्सर्नै हुँदैन कि मेरो चाहिँ धारणा, तर राख्नुपर्ने हो आफ्नै उसोको उसमा भएपछि सङ्घ कति सालमा गठन भयो के भयो त्यो मेमोरी त हुनुपर्ने हो, ज्ञान हुनुपर्ने हो।
हजुर,
तर मेरो चाहिँ कस्तो भने म चाहिँ खेलाडीलाई खेलाडी र कोचको उसलाई चाहिँ खेलाडीलाई कसरी माथि पुऱ्याउने मेरो चाहिँ ऊ मात्र छ।
गेमतर्फ नै खेलाडीतर्फ नै बढी ध्यान।
तर भयो होला ऊ 46 सालदेखि नै जस्तो लाग्छ मलाई।
हजुर, अब यो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने उसु चाहिँ कसरी भित्रियो नेपालमा, कसरी सुरुवात भएको थियो उसु?
यो उसु कसरी भयो भने तपाईँको हाम्रो पहिलाको संस्थापक अथवा भूपू मुख्य प्रशिक्षक प्रणित ध्वज कार्की चाहिँ चाइनामा जुन अध्ययनको क्रममा जाँदाखेरि त्यहीँबाट अनि अध्ययन गर्दा गर्दा त्यहाँको उसको चाइनाको यताउता प्रान्तमा गएर अनि उसले उसु सिकेर प्र्याक्टिस गरेर होइन, अनि 3-4 वर्ष त्यहीँ पढेको, त्यहीँबाट ट्रेनिङ गरेर अनि यताउता फेरि उहाँ फर्किएपछि नेपालमा फर्किएपछि अब यहाँ उसु जानिरहेछन् तिमीले, चाइनिज कुङफु जानिरहेछन्, अब ल त्यो खेलकुदमा दर्ता गर्नु पऱ्यो भनेर उहाँलाई भने अरे होइन। अनि त्यहाँबाट पछि अनि शरदचन्द्र शाहको पालामा यताउता गरेपछि इन्क्लुड गरेर।
उहाँकै पहलमा सङ्घ स्थापित भयो। जस्तो अब विभिन्न खेलहरूको आफ्नै रुल्स रेगुलेसन हुन्छ होइन, यो उसु खेल्दाखेरि चाहिँ खेलाडीले दिमागमा राख्नुपर्ने नियमहरू चाहिँ के के छन्?
हाम्रो चाहिँ कस्तो भने अरू खेलहरूभन्दा भिन्नता छ यो।
हजुर, भिन्न छ, अवश्य पनि भिन्न छ।
तर किनभने हाम्रोमा चाहिँ हेर्दाखेरि त्यो साधारण जस्तो देख्छ होइन, तर अरूको भन्दा दिमागमा पस्नुलाई धेरै गाह्रो छ यो। किनभने हाम्रो एक एक उसको पोइन्ट हेर्छ, त्यसमा धेरै गाह्रो छ, मिहिनेत गर्नु पनि गाह्रो छ। यसमा पोइन्ट हाम्रो कस्तो स्टेप अनुसारले, ब्यालेन्सले, जम्पिङले, जुन लेग मुभमेन्टहरू होइन, hand movement, head movement, body structure, त्यहाँबाट पोइन्ट हाम्रो दिने गर्छ कि।
पोइन्ट चाहिँ कसरी आउँछ? जस्तो यो उसु चाहिँ कतिको रिस्की छ?
धेरै रिस्की छ,
हजुर, यो खेल्दाखेरि खेलाडीहरूलाई चोटपटक लाग्ने त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
भइरहेछ, धेरै घटना पनि घटिसकेका छन्। किनभने ट्रेनिङको क्रममा पनि डेथ भएको छन् हाम्रो खेलाडीहरू, धेरैजना धेरैको चाहिँ घाइते अवस्था पनि भएको छन् टुर्नामेन्टमा। तर यो अरू गेमहरूभन्दा त धेरै नै रिस्की छ हाम्रो गेम उसु भनेर मार्सल आर्ट। अब जस्तो पनि तपाईँले देख्नुभयो होला नि चाइनिज कुङफुमा फिल्ममै कहिले कहाँ तोडफोड गर्नुपर्ने, घरि टाउको लानुपर्ने, घरि घुँडा लानुपर्ने होइन। त्यो भएर हाम्रो इभेन्ट धेरै भएको हिसाबले धेरै गाह्रो छ अरूलाई गेम अरूको हेर्दा हाम्रो धेरै गाह्रो छ।
हजुर, यहाँ प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ होइन, धेरैजनालाई हजुरले प्रशिक्षण दिइसक्नु भएको छ होइन। अब खेलाडीहरूको विचारमा होइन, खेलाडीहरू चाहिँ कस्तो कस्तो खेलाडीलाई प्रशिक्षण दिनुभयो यहाँले होइन? खेलाडी एउटा सेल्फ डिफेन्सको लागि सिक्न आउने खेलाडीहरू भेट्नुभयो या होइन प्रोफेसनल रूपमै म यसमा लाग्छु भन्ने खेलाडीहरूलाई भेट्नुभयो, के छ यसबारे?
पहिला पहिला चाहिँ योभन्दा विगतमा 5-6 वर्ष अगाडि चाहिँ त्यो आफ्नो फाइदाको लागि सेल्फ डिफेन्स गर्नको लागि डाङडुङ गरेर हिँड्नु, फिजिकल एक्सर्साइज सोचे त्यो धेरै राम्रो हुन्थ्यो, तर सोचेन कि कोही यो खेलेर यताउता गएर डाङडुङ गर्ने डन बन्ने हिसाबले पनि आएको थिएँ।
सेल्फ डिफेन्स, फिजिकल एक्सर्साइजको लागि पनि। हजुर हजुर
तर उनीहरूलाई किनभने ज्ञान दिनु नसक्ने कोचहरू हुन्छ नि कुनै होइन, ज्ञान दिनु सकेन उहाँहरू बाध्य भएर पाएन।
हजुर, राम्रो कोच पाउनु भएन भनौँ न।
तर के भने अहिलेको मेरो खेलाडीहरूलाई चाहिँ मैले तिमीहरू यस्तो यो आफ्नो उसको लागि पनि सेल्फ डिफेन्स पनि हो, आफ्नो स्वास्थ्यको लागि पनि हो, राज्यको लागि होइन, केही गर्नुपर्छ तिमीहरूले। अब अरूबाट नसके पनि यो खेलकुदबाट चाहिँ के गर्नुपर्छ भनेर हामी चाहिँ त्यसो बारम्बार महिनाको एकचोटि 15 दिनको एकचोटि ब्रिफिङ राखेर त्यो खेलाडीहरूलाई मनोबल बढाउने काम गर्नुपर्छ।
जस्तो अब स्पोर्ट्सको कुरा गऱ्यो भने हाम्रो हेल्थको कुरा पनि जोडिन पुग्छ होइन।
हेल्थ मेन त हेल्थ हो।
हजुर, अब यो उसुले अब उसुमा पनि एकदमै फिजिकल एक्सर्साइज धेरै गर्नुपर्ने अवस्था छ होइन। अब उसुले चाहिँ हामीलाई पर्टिकुलरली हामीलाई हेल्दी रहनको लागि चाहिँ कसरी सहयोग गर्छ?
हेल्दी रहनुलाई अरू गेमको भन्दा हाम्रो चाहिँ कस्तो भने तपाईँको यो उसु खेलले तपाईँ क्यान्सर पनि निको भएको छ चाइनामा। किनभने हाम्रो एउटा इभेन्ट छ कि त्यस्तो थाइची योगा टाइपको, त्यो चाहिँ खेल्यो भने तपाईँको अनिवार्य रूपमा उसुलाई चाहिँ धेरै फाइदा। मान्छेले हेर्दा त्यो के के हावामा के नाचेर बस्यो भन्लान्, त्यसको लागि पुरा हेल्थको लागि र होइन एकदम स्वच्छ रूप छ हाम्रो उसु चाहिँ। तर मार्सल आर्टको हकमा हेर्दाखेरि पनि हाम्रो उसु चाहिँ धेरै अब आफ्नो गेमलाई उठाएर कुरो गरेर भन्दैन अरूले, भनेर त बुझ्नेले बुझ्छन् अनि त होइन, त्यो त गर्नु परिहाल्छ नि होइन।
होइन, सपोर्ट पनि गर्नु पऱ्यो आफ्नो गेमलाई त पक्कै पनि। हजुर हजुर हजुर
तर त्यस्तो छ हाम्रो गेम चाहिँ अलिकति अलिकति गाह्रै छ भन्नुपर्छ।
हजुर, भनेपछि यदि कसैलाई क्यान्सर लागेको छ भने उहाँहरूले उसु सिक्दा बेटर हुन्छ।
त्यो मेन्टेनेन्स हुन्छ, किनभने हाम्रो त त्यो रोग लाग्ने श्वास प्रश्वासलाई पुरा खुलेन, गुम्सेर राख्यो भने रोग लाग्ने त हो नि होइन। अब हाम्रोमा त जहिले डेली ब्रिथिङ हुन्छ, फोसो तन्किने खुम्चिने तन्काउने खुम्चिने मुटु भलहरू सबै यताउता सबै सर्कुलर गरिरहेको हुन्छ हाम्रो।
हजुर
किनभने म अहिलेसम्म स्वच्छ छु, म 53 वर्ष पुगिसकेँ। यही मेरो इभेन्ट पनि यही हो, थाइची नै हो।
हजुरले 53 वर्ष पुगे भन्नुभयो, तर पनि एकदम फिट देखिनुहुन्छ होइन, तर बाहिरबाट हेर्दाखेरि 53 वर्ष जस्तो त देखिनुहुन्न होइन।
देख्दैन।
पक्कै पनि यसमा फिजिकल एक्सर्साइजको राज हुनसक्छ। फिजिकल एक्सर्साइज कतिको गर्दै हुनुहुन्छ यो पछिल्लो समयमा?
पछिल्लो समयमा मैले चाहिँ धेरै गर्थेँ, किनभने म बौद्धदेखि घरदेखि यहाँसम्म जगिङ गरेर आउँथेँ, जाँदा पनि जगिङ गरेर जान्थेँ।
हजुर हजुर
अनि म फेरि अनि उता ट्रेनिङ दिनमा मैले तपाईँको 8-9 घन्टा ट्रेनिङ गर्थेँ।
हजुर
त्यही भएर हो कि फिजिकल फिट भएको अहिलेसम्म।
हजुर। अहिले चाहिँ के गर्नुहुन्छ? अहिले चाहिँ हजुर
अहिले त म हल्का यो थाइची खेल्छु घरमै, अनि यसो खेलाडीहरूलाई हल्का गरेर हल्का वाक मात्रै गर्छु, मर्निङ वाक जस्तो गर्छु, अनि आएर ट्रेनिङमा बस्छु, त्यति मात्र।
हजुर। यो डाइट है, खानेकुराहरूमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ?
खानुमा अब त्यो त हो नि सबैको, अब चाहिँदो चिल्लो पिरो खाँदैन।
हजुर।
अब यता त
खेलाडीलाई चाहिँ अलि बढी डाइट पेल्नुपर्छ भन्ने कुरा पनि आउँछ होइन, हजुरले चाहिँ कतिको ध्यान दिनुहुन्छ यसमा?
डाइट त्यसमा त मैले किनभने म बारम्बार यिनीहरूलाई डाइट खुवाउने ठाउँमा म गएर निरीक्षण जान्छु, तिमीहरूलाई कति पुगेको छ कति पुगेको छैन ल सबै मलाई भन भन्दा खेलाडीहरूले गुनासो गरिरहेको थिएँ होटलमा। अनि के पुगेन भने त यस्तो चाहिँ पुगेन, सुप पुगेन, यताउता के के अरू न्युट्रिसनहरू पुगेन भन्यो। अनि त्यसको बादमा मैले होटलमा गएर भनेँ अहिले राम्रो छ, व्यवस्थित।
जस्तो अब यो रेगुलर फिजिकल चेकअपहरूमा चाहिँ कतिको ध्यान दिनुहुन्छ, कसरी गराउनुहुन्छ? बडी चेकअपहरू चाहिँ कतिको ग्यापमा गराउनुहुन्छ?
हाम्रो चाहिँ यो खेलकुदको चिकित्सालय छ नि त, त्यहाँबाट चाहिँ हामीलाई ल यति गतेतिर आउनु भने उहाँले नै सजेसन दिन्छ।
हजुर हजुर। प्रशिक्षकहरूलाई मात्र या खेलाडीहरूलाई पनि?
होइन सबै खेलाडी अस्ति होल बडी चेकअप गरिसक्यो सबै खेलाडीको।
हजुर हजुर
अस्ति 4 दिन अगाडि मात्रै होल बडी इसिजी, अब एमआरआई गर्नु बाँकी छ, भएबाट सबै गरिसकेँ। अनि तर यहाँ गरिदिएका छन् परिषदले, पुरा फेसिलिटी दिएको छ।
हजुर
अनि खेलाडीहरूलाई चाहिने अब इलेक्ट्रिक बिएन चाहिने हुन्छ नि तपाईँको, कुनै बेला औषधि अनि ब्यान्डेज यताउता सरसामान सबै पुरा दिएको छ। त्यो नदिएकोलाई दिएकोलाई दिएन भन्नु त हुँदैन होइन, तर चिकित्सालयबाट पनि धेरै सहयोग पाएको छ हामीलाई।
हजुर हजुर हजुर।
बेला बेलामा आएर चेकिङ आउँछ, के भएछ अनि ट्रिटमेन्ट गर्न आउँछ।
भनेपछि यो ट्रेनिङ लिने क्रममा होस् या टुर्नामेन्ट नै खेल्ने क्रममा होइन, अब कुनै खेलाडीहरू अलिक घाइते भयो भने होइन, उनीहरूलाई अलिक सिरियस ट्रिटमेन्ट गर्नु पऱ्यो भने चाहिँ सङ्घले हेरिदिन्छ कि हेरिदिँदैन?
सङ्घले हल्का पहल गरिदिन्छ। अब त्यो बजेटिङ गरेर त अब सबै यो परिषदको मुख ताक्ने त नि सबै होइन।
जस्तो अब यो गेम खेल्ने क्रममा होइन, या चाहे होस् यो ट्रेनिङ लिने क्रममा खेलाडीहरूलाई समस्या पर्न सक्छ होइन, उनीहरूको अब हेल्थमा प्रब्लम हुनसक्छ, यो बेला चाहिँ सङ्घले के कसरी हेरिदिन्छ खेलाडीहरूलाई उपचारको क्रममा?
सङ्घले अहिलेसम्म भन्नुपर्दा पहिलाको सङ्घले त त्यति उ गरेको छैन। अहिले भर्खर नयाँ महासङ्घ भएको, नेपाल उसु सङ्घबाट नेपाल महासङ्घ भएछ, उसु महासङ्घ। अनि त्यसमा अहिले पनि कस्तो तपाईँको एकजुट त पुरा पूर्ण रूपले चाहिँ सङ्घ पुरा भएको छैन। तर त्यो सङ्घमा बसेको पदाधिकारीहरू, कुनै सङ्घका पदाधिकारी हाम्रो महासचिवहरू भनौँ, अब प्रेसिडेन्टहरू भयो, उहाँहरू चाहिँ हल्का आएर सोधपुछ चाहिँ गर्छ।
ट्रिटमेन्ट गरिदिनुहुन्छ कि हुँदैन उहाँहरूले?
ट्रिटमेन्ट गर्दा उहाँले गर्ने होइन, उहाँले अब एउटा निवेदन लेखेर हाम्रो त्यो उसमा ब्लू क्रसमा या त हाम्रै परिषदकै चिकित्सक छ, अनि हाम्रो डक्टरहरू छन्, उहाँहरूसँग लगेर ऊ मात्रै गराउने।
जस्तो म फेरि पनि साग गेमतर्फ नै फर्किन चाहेँ होइन, साग गेममा खेलाडीहरूले मेडल जितिसकेपछि उहाँहरूले मेडल मात्र जित्नुहुन्छ या उहाँहरूले धनराशि पनि पाउनुहुन्छ?
उहाँले कस्तो भने धनराशि पनि हाम्रो मेडल अनुसारले गभर्मेन्टले राखेको हुन्छ, धनराशि पनि पाउँछ खेलाडीले।
कति कति राखेको हुन्छ?
अब पहिला त 5 लाख 10 लाख होइन, अनि 7.5 लाख 5 लाख दिने सुनेको थिएँ।
हजुर हजुर
अब यसपालि गुवाहाटीदेखि चाहिँ हामीलाई 5 लाख गोल्डले 5 लाख दिएको थियो।
हजुर
अनि त्यसपछि अनि तपाईँको अरू अरू त्यो जुन कम्पनीहरूले पनि उनीहरूलाई सम्मान कार्यक्रम चाहिँ बारम्बार भइरहेको यो पल्सरहरूले होइन, अब कुनै सङ्घ संस्थाहरूले पनि गरिरहेको छ, त्यसमा दुविधा छैन, पाउँछ, धनराशि पनि पाउँछ।
हजुर। जस्तो उसु एउटा इन्डोर गेमको रूपमा लिइन्छ उसुलाई होइन, तर अघि हामीले देख्यौँ ट्रेनिङ चाहिँ आउटडोरमै भइरहेको थियो होइन, किन होला?
त्यो अलिकति त्यो हाम्रो भित्र त इन्डोरै हो त्यो।
इन्डोर नै हो, तर जुन रूपमा हुनुपर्ने हो, जुन एउटा कभर्ड हलमा हुनुपर्ने हो, त्यो व्यवस्थित वेमा थिएन।
त्यो व्यवस्थित मैले भनिहालेँ। त्यो कस्तो भने त्यो जुन हाम्रो इन्डोर पुरा अँध्यारो हुनुपर्ने, लाइट सिस्टमले पनि खेल्नुपर्ने, त्यो किन व्यवस्थित अहिले नभएको कारणले मात्र हो त्यो। अब त्यो पहल चाहिँ भइरहेछन्। अब त्यो अब होलान्, अब यो गेम अगाडि हुन सक्लान्।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। यहाँको यस्तो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद होइन। आगामी मङ्सिरमा हुँदै गएको साफ गेमको लागि पनि यहाँहरूलाई यो शुभकामना दिन चाहन्छौँ। नेपालले एउटा इतिहास रच्नेछ भन्ने हामीलाई त्यो विश्वास छ उसुबाट होइन। अब अन्तिममा हेल्थ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हुसुको बारेमा के भन्न चाहनुहुन्छ?
हेल्थ टेलिभिजन हेरिराख्नुभएका मेरो त्यो सबै जनताहरूलाई र देशमा बसेका देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने उसु खेल चाहिँ बच्चादेखि बुढा 80 वर्षसम्मले पनि खेल्नुहुने खालको गेम हो। तर त्यसले चाहिँ के छ भने अब हेल्थ टेलिभिजनले पनि इन्टरभ्यू लिएको कारणले हाम्रो उसुले चाहिँ हेल्थको नै बढी महत्त्व काम गर्छ कि उसु गेमले चाहिँ। त्यसको लागि चाहिँ तपाईँको बालबच्चाहरू कोही तपाईँहरू नै इन्ट्रेस्ट छ भने आउनुहोस्, राशिकल प्रदेशमा हामीलाई भेट्नुहोस्, हामी ट्रेनिङ गराउँला, त्यति भन्न चाहन्छु। तर मलाई इन्टरभ्यू लिनु भएका भाइ र क्यामेराम्यान भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो अमर थिङ। उसुको प्रशिक्षण के कस्तो हिसाबले चलिरहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल info@healthtvnepal.com र फोन नम्बर 014493110 र 014493111 मा सम्पर्क गर्न सक्नुहुन्छ। युट्युबमा पनि यहाँहरूले हेल्थ टेलिभिजन नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, अर्को साता खेल र खेलकुद सम्बन्धी विभिन्न रोचक तथा पूर्ण जानकारीका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।